नमस्कार, म बालगायक मनिष लिम्बू र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनिस सुब्बा युट्युब च्यानल। र यो अनिस सुब्बा युट्युब च्यानललाई चाहिँ तपाईँहरूले हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यसको छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
सेवारो सम्पूर्ण देशदेखि विदेश, त्यस पछाडि सम्पूर्ण हामीलाई हेरिरहनुहुने, मलाई हेरिरहनुहुने सम्पूर्णमा सेवारो। म अनिस लाओती, पछाडि अनिस सुब्बा युट्युब च्यानलमा पनि तपाईँहरूले पक्कै पनि देखिराख्नु भएको छ। र आज विशेष गरी म यस्तो प्रतिभालाई फ्रेममा देखाउन चाहन्छु, पक्कै पनि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। उहाँको परिचय म उहाँलाई नै दिन म आग्रह गर्दछु। र विशेष गरी उहाँ व्यक्तित्व कला, त्यसपछि कविता, त्यसपछि हाम्रो यो जति पनि भाषा होइन, जति पनि उहाँले गीत पनि गाउनुहुन्छ, म उहाँलाई यस्तो भनेर परिचय म दिन चाहन्छु, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। पक्कै पनि मिडियाले उहाँलाई चिन्नुभयो भने, देख्नुभयो भने उहाँ यो लेभल मात्र होइन, अझै माथिल्लो लेभलमा पनि पुग्न सक्नुहुन्छ। र एकदमै पिता पूर्ण हाङ लाओती र माता लिङदेन लक्ष्मी हाङमा लाउतीको कोखबाट एकदमै जन्मिनुभएका जेठी सुपुत्री जन्मिनुहुने उहाँलाई म पक्कै पनि फ्रेममा निम्ताउन चाहन्छु। तपाईँलाई हार्दिक स्वागत गर्दछु।
यरिक यरिक नगेन।
हजुर, तपाईँको परिचय हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न।
सेवारो, म सेख्खा हाङ्मा लाओती लिम्बू। अहिले हाल चाहिँ हामी पाँचथर र माङसेबुङ, पाँचथर र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको फाल्गुनन्द मिङसो माङहिममा अहिले बसिरहेका छौँ।
हजुर हजुर हजुर। यहाँ आउनुभएको चाहिँ कति भयो त?
यहाँ आउनुभएको आज ठ्याक्कै भन्नुपर्दा 3 महिना भएको म महसुस गर्छु।
हजुर छ। हजुर, आज विशेष गरी यहाँसम्म ल्याइपुर्याउनु हुने, तपाईँलाई चिनाउनु हुने, सेख्खा भनेर चिनाउनु हुने माता पिताप्रति तपाईँको कस्तो आदर प्रकट, एकदमै कस्तो के छ, धन्यवाद कृतज्ञता हुन्छ नि, कस्तो छ भनिदिनुहोस् न। Thank you हुन्छ नि, अब स्पेसल एउटा thank you मेरो बुवा मम्मी भन्ने एउटा हुन्छ नि, त्यो जाओस् न त।
यहाँ हजुर हजुर, मेरो आजसम्मको हिसाबले चाहिँ मलाई आज सेख्खा हाङ्मा लाओती भनेर चिनाउनु हुने, यस पृथ्वीमा मलाई जन्म दिनुहुने मेरो आमा लिङदेन लक्ष्मी हाङमा लाउतीज्यू र पापा पूर्ण हाङ लाउतीज्यूको चरण कमलमा म सेख्खा हाङ्मा लाओती तपाईँहरूको सुपुत्री, तपाईँहरूको छोरीको तर्फबाट तपाईँहरूलाई कोटी कोटीको लागि सेवा ढोक पनि चढाउँदछु र यरिक यरिक नगेन पनि भन्न चाहन्छु।
ओके, यति मिठो भोइस छ, यति मिठो शब्दले भन्नुहुन्छ होइन, तपाईँले चाहिँ कहाँबाट आयो यति राम्रो बोल्नलाई, यति मिठो बोल्नलाई होइन, मलाई पनि सुनाउँ सुनाउँ जस्तो लाग्यो होइन। र यति मिठो बोल्नलाई तपाईँको कोबाट चाहिँ प्रभावित भयो? जस्तै एउटा हुन्छ नि पत्रकार, हाम्रो विश्व साम्य खामको पनि म उदाहरण दिन्छु, उहाँ पनि मिठो बोल्नुहुन्छ, स्विट बोल्नुहुन्छ होइन। तपाईँले चाहिँ कहाँबाट चाहिँ प्रेरणा मिल्यो, यस्तो गर्नुपर्छ, यसरी मिठो बोल्दाखेरि चाहिँ मान्छेको मन रुझाइन्छ भनेर चाहिँ कहाँबाट चाहिँ यसरी आयो तपाईँलाई एउटा प्रेरणा हुन्छ नि, एउटा बुवाकोबाट कि आमाकोबाट कि?
हजुर, मलाई यसको विशेष प्रेरणा चाहिँ मम्मी पापाबाटै भएको छ र मम्मी पापा भन्दा नि मेरो पापाले चाहिँ मलाई सानैबाट नानी यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, आफ्नो पहिचान देखाउनुपर्छ, आफ्नो अस्तित्व जगाउनुपर्छ भनेर चाहिँ मलाई पापाले हरेक क्षेत्रमा मलाई अघि बढाउनुहुन्थ्यो।
हजुर।
र त्यसपछि भनेको मलाई रेडियो माङसेबुङ, जुन मैले रेडियो माङसेबुङको कार्यक्रम मेवा नाम्बिन सुने र मेवा नाम्बिनमा मौलिक आवाज रेडियो माङसेबुङको सम्पूर्ण टिमहरूलाई म यरिक यरिक नगेन भन्न चाहन्छु र विशेष गरी कार्यक्रम मेवा नाम्बिनलाई र मेरो पापा ममलाई पनि म धेरै सम्झिन चाहन्छु, मिस you भन्न चाहन्छु।
हजुर। ओके। र दर्शक श्रोताहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ यति मिठो भोइसका धनी है, पक्कै पनि उहाँलाई मैले वर्णन गरेर सक्दै सक्दिनँ, कुनै पनि हालतमा कुनै शब्द नै छैन ममा उहाँको यो मिठो भोइस। त्यस पछाडि उहाँको अहिले तपाईँले पक्कै पनि गीत गाएर सुनाउन सक्नुहुन्छ, त्यसपछि कविता। र कार्यक्रमको सुरुमै तपाईँले एउटा मिठो कविताको, अब तपाईँ कविता पनि लेख्नुहुन्छ होइन, गजल पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, एउटा कार्यक्रमको सुरुमा एउटा छोटो मिठो हामीलाई, किनकि यो मौसमले पनि च्यालेन्ज गरेको छ होइन, हामी पनि अलिकति छोटो टाइम लिएर आएको छौँ, छोटो मिठो एउटा जाओस् न त।
म तपाईँ सम्पूर्ण दर्शक महानुभावजीहरूलाई मेरो कविता सुनाउन गइरहेको छु र म हजुरको अनुमति लिँदै आफ्नो कवितालाई अघि बढाउन चाहन्छु।
ओके।
मेरो कविताको शीर्षक रहेको छ सङ्घर्ष चुन्नु। सङ्घर्ष हो जिन्दगी, सङ्घर्षमै बाँच्नु छ, दुःख पीडा नभनी देशको बारे सोच्नु छ। राष्ट्र हाम्रो पहिचानी फुलबारी, कति राम्रो भाषा लिपिहरूको फुलबारी, सबै फुलमा मिलेर फुले अनि मात्र फुल फुल्छ शक्तिशाली।
जनजातिहरूको राष्ट्र इतिहास अझैसम्म कहलिन्छ, राष्ट्र पुर्खाको रगतले अझैसम्म बोलिरहन्छ। सोच अब हरदम हरपल जहिले एक क्षण, राष्ट्र भाषाको विकास निर्माण गर्नुपर्छ हरपल। आधारित यो मेरो कविता राम्रो पनि लाग्यो होला, सान्दर्भिक र मार्मिक पनि भयो होला। धेरै भयो कविता, धेरै भयो गफ, आज अहिले यति भन्दै हजुरहरूबाट बिदा हुन्छु म। सेवारो।
ओके, यति मिठो कविता लेख्ने एउटा स्रोत हुन्छ नि, एउटा पानीको पनि मूल हुन्छ होइन, एउटा बत्ती यो करेन्टको पनि एउटा हुन्छ नि मूल। तपाईँको चाहिँ यो मुख्य मूल अनि मुख्य स्रोत चाहिँ तपाईँ चाहिँ को मार्फत लिनुभयो यति मिठो कविता लेख्नको लागि?
हजुर, तपाईँले एकदमै सही कुरा गर्नुभयो। मलाई पनि यही लाग्छ, कुनै पनि कुरा सिर्जना गर्नु अघि बढाउनु छ भने सबैभन्दा पहिला आफूलाई प्रेरणा, हौसला र केही न केही कुराले आफूलाई इफेक्ट गरेको हुनुपर्दछ। अहिले म 15 वर्ष।
15 वर्ष पुग्नुभयो है, 15 वर्षको जन्ममा हुनुहुन्छ। कतिको यो हुन्छ नि, अब म 15 वर्ष मात्र भइसकेँ, म अझै 16-17 वर्षमा म अझै केही गर्न सक्छु भन्ने चाहिँ कतिको अठोट लिनु भएको छ, वातावरण कतिको मिलेको छ?
मलाई अठोट चाहिँ एकदमै लागेको छ। म यस्तो गर्छु, त्यस्तो गर्छु, मेरो पापा मम्मीको इतिहासलाई अघि बढाउँछु, मेरो धर्म, मेरो पहिचान र मेरो अस्तित्वलाई अघि बढाउँछु भन्ने सोच ममा सानैबाट भएको हो। तर पनि जस्ट मैले त्यस्तो अवसर पाइरहेको थिइनँ। मलाई रेडियो माङसेबुङले अलिकति अवसर दिएको थियो र अहिले यो पाँचथरमा चाहिँ इलाम पाँचथर यो अहिले म हाल बसिरहेको ठाउँमा चाहिँ रेडियो माङसेबुङ मजाले टिप्दैन रहेछ। त्यही भएर मैले रेडियो माङसेबुङलाई पनि फोकस दिन पाइरहेको छुइनँ र आज अचानक हजुरहरूको उपस्थितिले मलाई एउटा झनै ठुलो अवसर, एकदमै हौसला प्रेरणा प्रदान गरेको छ। त्यही भएर म यसमा चाहिँ अझ बढी उत्साहित भएको महसुस गरेको छु।
होइन, मैले तपाईँको प्रशंसा रेडियो माङसेबुङ लगायत विभिन्न होइन, अब तपाईँको पापासँग त म चिनजान राम्रैसँग छ होइन, उहाँहरूले पनि भन्ने हुनुहुन्थ्यो यस्तो हो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर होइन। र मैले खोजेको चाहिँ पहिलादेखि नै हो होइन। र हिजो हाम्रो मनिष लिम्बूलाई भेट्ने दौरानमा चाहिँ तपाईँलाई पनि यसो सम्झना आयो र हामी आएको छौँ, हामी एक्कासी आएको छौँ होइन। तपाईँलाई अलिक गाह्रो पनि भयो होला। र यति भन्दाखेरि तपाईँको एउटा यो कविता सेक्टरमा, त्यसपछि मोडलिङ सेक्टरमा होइन, त्यस पछाडि गीत लेखन सेक्टरमा कतिको फ्यामिली सपोर्ट छ? एउटा सपोर्ट बिना त केही पनि गर्न सकिँदैन। मम्मीको, बुवाको, फ्यामिलीको, दाजुभाइको होइन, इष्टमित्रको कतिको सपोर्ट छ?
सपोर्ट मलाई धेरै नै छ। पापा, आमा अनि मेरो मामा, मेरो दादाहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
दादाहरूको नाम सम्झिनुहोस् होइन, अब को को साथीहरूले प्रेरणा दिनुभएको छ सम्झिनुहोस् तपाईँहरूले।
हजुर, मेरो दादा निशान ह्योङयाङ हुनुहुन्छ। सो उहाँले चाहिँ मलाई तल महमैमै बस्दाखेरि चाहिँ बहिनी गीत गर्नु आऊ भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर चाहिँ म उहाँहरूको घरमा जान्थेँ। उहाँहरूको घरमा चाहिँ एउटा सांस्कृतिक परिवारबाट आर्थिक सङ्कलन गरेर उठाएको रकमले चाहिँ एउटा डेक अथवा माइक किन्नुभएको थियो। अनि मलाई चाहिँ फेरि त्यस्तोमा एकदमै मनपर्ने, तर आफ्नो घरमा नभएको कारणले गर्दाखेरि म त्यसको अवसरमा भौतारिरहेको थिएँ। र दादाले चाहिँ मलाई बहिनी तिमी राम्रो गाउँछौ, आऊ मेरोमा यस्तो यस्तो गीतको ट्र्याकहरू छ, म तिमीलाई सिकाउँछु भन्नुभयो। अनि म चाहिँ दादाहरूकोमा गएँ अनि दिउँसोभरि गीत गाउँदै बसेँ। निशान दादाले मलाई धेरै सहयोग गर्नुभएको छ। सो उहाँलाई पनि यरिक यरिक नोगिन भन्न चाहन्छु। अनि मामा, पापा, मम्मी सबै फ्यामिली सपोर्ट राम्रो छ, तर पनि अलिकति आर्थिक अवस्था कमजोर अनि अवसर पनि त्यस्तो केही नमिलिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले।
कमी, अलिक ओझेल भएको हो।
हजुर।
तपाईँ के छ, अवसर पाउनुभयो भने एउटाले म गीत गाउन दिन्छु लु गाऊ भन्नुभयो भने तपाईँ अफकोर्स रेडी हुनुहुन्छ है?
हजुर, म रेडी छु। र मामा मनकुमार थेगिमज्यूले पनि, उहाँले पनि एउटा मबाट गीत लानुभएको थियो, म तिम्रो गीतलाई अघि बढाइदिन्छु भनेर भन्नुभयो है।
Thank you.
तर पनि अहिलेसम्म भएको छैन। सो उहाँको पनि केही समस्या होला, यही बुझ्न चाहन्छु।
होला। ओके, पक्कै पनि तपाईँले यति राम्रो स्विट भोइसको लागि होइन, अब दर्शक श्रोताले पनि होइन कस्तो चाहिँ गाउँछ भन्ने एउटा अठोट लिइराख्नु भएको छ होला होइन। जाओस् न त बा, राम्रो भोइस छ भने मैले पनि गीत दिन सक्छु भन्ने कतिजनाको अब माङसेबुङ टिभी, त्यसपछि अनिश सुब्बा युट्युब च्यानल हेरिरहने सम्पूर्ण श्रोताबिनहरूले तपाईँको यो भोइस चाहिँ नानीको चाहिँ सुनौँ सुनौँ कस्तो छ भनेर आतुर भइसकेका होलान्। पक्कै पनि एउटा जाओस् गीत।
हुन्छ, मसँग दुईटा गीत छ र म तपाईँहरूलाई चाहिँ आज एउटा देशभक्ति गीत सुनाउन चाहन्छु। यो चाहिँ मैले निकै पहिले नै लेखेको थिएँ र आज सुनाउने अवसर पाउँदा आफूलाई धेरै गर्व महसुस गरेको छु। यो चाहिँ एउटा देशभक्ति गीत हो र म हजुरकै अनुमति लिँदै अघि बढाउन चाहन्छु।
ओके ओके, लिनुहोस् एकदम।
पूर्वमा बस्ने पूर्वेली, पश्चिममा बस्ने पश्चिमी, उत्तरमा बस्ने उत्तरी, दक्षिणमा बस्ने दक्षिणी, जहाँ भए पनि जस्तो भए पनि हामी सारा हौँ नेपाली, हामी सारा हौँ नेपाली। नगेन।
यदि यो चाहिँ शब्द चाहिँ तपाईँले आफै गर्नुभयो कि अथवा मम्मीले बुवाले गर्नुभयो?
यो चाहिँ मैले आफै गरेको हुँ। अनि मलाई चाहिँ एउटा यो देश बारेमा चाहिँ केही आफूलाई नै कस्तो कस्तो लाग्यो र देशको बारेमा चाहिँ म बेलुकी पख धेरै जस्तो बेलुकी पख मेरो फुर्सद मिल्छ र पापा मम्मी परिवारहरू सबैजना सुतिसक्नुहुन्छ र त्यसपछि चाहिँ मैले यस्तो रचनाहरू गर्ने अवसर पाउँछु।
हजुर।
त्यही भएर यो चाहिँ मैले त्यति बेला रचना गरेको थिएँ।
ओके, हेर्नुहोस् न, यो दर्शकवृन्द पक्कै पनि तपाईँहरूले यस्तो चिसो मौसममा होइन तपाईँहरूले हेरिराख्नु भएको छ। यो मैले छाता पनि ओढेको छु है, यो चाहिँ हेडलाइन बस्न सक्छ। यो चाहिँ एकछिन यो समात्नुहोस् त, यो चाहिँ पक्कै पनि तपाईँहरूले हेडलाइन बस्नुहुन्छ। मैले चाहिँ यसरी समातेँ दर्शकवृन्द। पक्कै पनि यति राम्रो मिठो स्विट भोइसलाई पक्कै पनि म यतिकै खेर जान दिन्न। यो पानी परेको बावजुद पनि म उहाँलाई अगाडि बढाउने नै छु। र विशेष गरी तपाईँले यति राम्रो गीत सङ्गीत कविता गजल लेख्नुहुन्छ होइन, र हाम्रो मिडियामा आउनु भएको छैन, आज आउनुभयो होइन, आउनुभएको छैन। अब यो के छ, मिडियाहरू यदि आयो, यदि गीत गजलहरू गाउनु पर्यो र त्यस पछाडि गीत गाउनु पर्यो भन्दाखेरि तपाईँ अफकोर्स रेडी त हुनुहुन्छ नै, तर पनि यो पारिवारिक स्थिति एउटा आर्थिकको हुन्छ नि, एउटा आर्थिकको भार, अब जाँदाखेरि खर्च हुन्छ नि, अब दमकसम्म अब धरानसम्म जानुपर्ने हुन्छ रेकर्डको लागि, त्यसको लागि चाहिँ आर्थिक अभावको कतिको खाँचो छ? दर्शक श्रोताहरूलाई पनि अब आर्थिक अभाव छ भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला होइन, कस्तो छ यो आर्थिकको चाहिँ?
आर्थिकको अभाव चाहिँ अति नै छ र हामी यसरी बसाइसराई भइरहँदाखेरि पनि एकदमै धेरै त्यस्तो धेरै प्रकारको दुःखहरू आइपरेको कारणले गर्दाखेरि चाहिँ म त्यस्तो भन्न चाहन्छु र आर्थिक अवस्था एकदमै कमजोर पनि भन्न चाहन्न, ठिक्क ठिकै भन्न चाहन्छु। र मैले आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दाखेरि नै आजसम्म आफ्नो यस्तो गीत क्षेत्रलाई अघि बढाउन सकिरहेको छुइनँ र यसमा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु। यति भन्न चाहन्छु।
ओके, पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि उहाँको कविता गीत पक्कै पनि सुनिसक्नु भएको छ होइन, हामीले हेरिराख्नु भएको छ। म त्यत्तिकै हार खान छुइनँ, म यो पानी झरी नभनिकन म उहाँलाई फटाफट आफ्नो कोसेलीहरूलाई म राख्न आग्रह गर्न चाहन्छु। र तपाईँ कस्तो लागिरहेछ यो मौसम? हेर्नुहोस् त, यो यति राम्रो मौसम फेरि धुमिन्छ, फेरि पानी पर्छ, के छ यो मौसमलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो मौसमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवसर हुँदाखेरि पनि मौसम आयो है, मलाई तागेर निङ्गो मुमाङले आशीर्वाद झारिदिनु भएको जस्तै लागिरहेको छ र यो भन्न चाहन्छु।
हजुर हजुर, हो, पक्कै पनि पक्कै पनि पक्कै पनि दर्शकवृन्द होइन, यो मौसमले पनि हामीले च्यालेन्ज गरेको छ होइन। तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ यो छाता ओढेको, त्यसपछि एक हातले माइक समाएको, त्यस पछाडि उहाँले यो जाडोमा लुगा पनि ज्याकेट नलाइकन हामीले यसरी गरिरहेको छौँ। पक्कै पनि दर्शक श्रोताहरूले बुझ्नुपर्ने हुन्छ हाम्रो यो दुःखलाई। र तपाईँको प्रस्तुति अरू के छ? गजलहरू छ कि गीतहरू छ कि के छ? जाओस् न त,
हुन्छ, मेरो एउटा गीत र एउटा कविता रहेको छ र हुन्छ, मेरो एउटा गीत रहेको छ।
गीत जाओस्।
यो चाहिँ हाम्रो किराँत भाषामा लेखिएको छ र म यहीलाई हजुरहरू समक्ष अघि बढाउन चाहन्छु। लथिक चुम्लुङ चोकमा पोङ तगी पोमा पोङ, फुङ्गिले कुसाले मा पोङ, च्वातिनले वरङमा पोङ, फुङसानाङ पो आङ फेक लपेक निङवा बनकारक पे, माङ इङघाङ आल्ला खेप सुम्लो माङ सेवा चोगिरो सिकुम दिङ निङवा इतुमङ सापमुन धुङ नाक तुमलो सेखा दिङ पान्हा को तुमङ नुनिङवा नाक तुमलो। नगेन।
यो चाहिँ कसले लेख्नु भएको शब्द, तपाईँले आफै लेख्नु भएको कि के छ?
यो चाहिँ मलाई पापाले हैन बिहान उठेर चाहिँ कुनै पनि एउटा बिरुवालाई रोप्दाखेरि चाहिँ उहाँले मलाई नानी यता आऊ भन्नुभयो र त्यो बिरुवालाई हेरेर चाहिँ पापाले भन्नुभयो कि नानी यो बिरुवाबाट पनि एउटा गीत बन्न सक्छ है भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले यस्तो यस्तो खालको गीत यस्तो यस्तो भन्नुभयो, यसरी गर्दा हुन्छ, यसलाई यस्तो गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ गएँ अनि लेखेँ अनि फेरि पापालाई देखाएँ, यो एकदम राम्रो छ भन्नुभयो। अनि त्यहीबाट चाहिँ यो चाहिँ पापाले चाहिँ हजुर
ए, गीत सिर्जना गर्नुभएको होइन। यसको सङ्गीत चाहिँ के छ? सङ्गीत यो अहिले तपाईँले गाउनुभयो यति मिठो गरी सङ्गीत आफैले दिनुभयो होइन, के छ सङ्गीत चाहिँ तपाईँले आफै गर्नुभएको हो कि सङ्गीत गरेको छैन?
यो लय, यो हजुर यो लय यो सङ्गीत चाहिँ मैले आफै गरेको।
लय लय।
पापाले चाहिँ यस्तो यस्तै भन्नुभयो अनि मैले चाहिँ यस्तो हुन्छ, यस्तो गर्दा चाहिँ हुन्छ होला भनेर पापालाई सोधेँ, पापाले हुन्छ भन्नुभयो अनि मैले यसो गरेँ।
पक्कै पनि यो गीत मलाई पनि सुन्न आनन्द लाग्यो, राम्रो पनि लाग्यो होइन। यो हाम्रो भाषाको पनि छ एउटा होइन, राम्रो पनि छ, शब्दले पनि राम्रो चयन गरेको छ र यो राम्रो सङ्गीतकारले दियो भने पक्कै पनि यो गीतले तपाईँ पक्कै पनि माथि माथि स्टेपसम्म पुग्न सक्नुहुनेछ होइन। के छ यो सङ्गीतकारले माग्यो भने, तपाईँ राम्रो सङ्गीतकारले माग्यो भने यो शब्द दिनुहुन्छ कि तपाईँ आफै सङ्गीत म आफै गर्छु, म आफै रेकर्ड गर्छु भन्नुहुन्छ? सङ्गीतकार एउटा जस्तै हुनुहुन्छ नि अहिले तारा प्रकाश लिम्बू एकदम सङ्गीतमा पोख्त हुनुहुन्छ होइन, उहाँ उत्तमजङ लाओती सङ्गीतमा पोख्त हुनुहुन्छ होइन, उहाँहरूलाई दिनुहुन्छ कि तपाईँ आफै चाहिँ सङ्गीतमा आफै गर्छु भन्ने चाहिँ उहाँहरूले माग्नुभयो, यो शब्द माग्नुभयो, राम्रो लाग्यो मलाई चाहियो भन्दाखेरि चाहिँ तपाईँले दिनुहुन्छ कि बा म आफै सङ्गीत गर्छु भन्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ मलाई चाहिँ यो आफ्नो भाषाको गीत यो चाहिँ धेरै मन परेको र मेरो पापाले पनि भन्नुभयो कि यो चाहिँ तिमीले नै गाउनुपर्छ, मेरो पनि गाउने सपना थियो र यस्तो यस्तो कारणले अधुरो भयो, तिमीले पुरा गर्नुपर्छ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ हजुर दुई तिनवटा गीत छ, सो त्यो गीत चाहिँ आफै गाउने इच्छा राखेको छु।
आफै आफै त्यही त भन्छन् नि एउटा, मैले चाहिँ तपाईँले प्रश्न अलिक बुझ्नु भएन होला। जस्तै सङ्गीत यो लय हुन्छ नि, अब जस्तै यो तपाईँले गाउनुभएको चाहिँ एउटा लय हो होइन, अब यसलाई छाडकाड गरेर एउटा सङ्गीत बन्छ क्या, एउटा मिठो सङ्गीत बन्छ। त्यो सङ्गीत चाहिँ तपाईँले आफै सिर्जना गर्नुहुन्छ कि यदि माग्न आउँदाखेरि कसैले दिनुहुन्छ? मेरो प्रश्न चाहिँ त्यो रह्यो। सङ्गीतको विषयमा जस्तै यो तपाईँले गाउनुभयो लथिक चुम्लुङ भनेर गाउनुभयो मिठो स्वरले होइन, त्यो चाहिँ एउटा लयकोमा भयो होइन। तर एउटा सङ्गीत गाउँदाखेरि चाहिँ जस्तै लथिक चुम्लुङ चोकमा पोङ भन्ने चाहिँ एउटा तपाईँले त्यो लय गाउनुभयो नि, त्यसलाई चाहिँ अझै चोकमा पोङ भन्ने शब्द पनि हुन्छ, एउटा त्यो लामो एउटा पनि हुन्छ भोइस होइन। त्यसले चाहिँ के शब्द एउटा सङ्गीतकारले, राम्रो सङ्गीतकारले यदि पायो भने यो गीत तपाईँ पक्कै पनि हिट हुन्छ, कस्तो लाग्छ? आफै गर्ने कि आफै गर्नु नै हुन्छ कि अरूलाई पनि दिनुहुन्छ?
म त्यति सङ्गीत र यस्तो गायन क्षेत्रमा अवसर पनि पाइरहेको छुइनँ र मलाई त्यति ज्ञान पनि छैन र हजुरको प्रश्नअनुसार म राम्रो सङ्गीतकारले मलाई यसरी भन्नुभयो भने म उहाँलाई यो गीत दिन सक्छु।
पक्कै पनि, पक्कै पनि दर्शक, मैले यही खोजिरहेको थिएँ तपाईँबाट प्रश्न एन्सर होइन। पक्कै पनि दर्शकबिन, यति राम्रो शब्द, यति राम्रो कविताहरू, गजलहरू छ उहाँ मार्फत है। उहाँले धेरैवटा गीत लेख्नु भएको छ, धेरैवटा गीत लेख्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने सम्पर्कमा पनि हाम्रो यो पक्कै पनि यो स्क्रिनमा तपाईँहरूलाई म नम्बर पनि छोडिदिनेछु, ठेगाना पनि छोडिदिनेछु, उहाँहरूलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँ एउटा कविता जाओस्, त्यस पछाडि हामी बिदा हुन्छौँ होला है त।
हुन्छ, म मेरो अन्तिम कवितालाई अघि बढाउन चाहन्छु।
ओके।
मेरो कविताको शीर्षक रहेको छ भोगाई। कति रहेछ जिन्दगीमा अनगिन्ती त्यो पल, विगतको रहेछ आज भोलि मर्ने त्यो पल। रिसको रागमा के के भनियो थाहा छैन त्यो कुरा, तर आज सानो गल्ती किन हुन्छ तुफान, तर आज सानो गल्ती किन हुन्छ तुफान। पुग्ने भए संसारमा के के पुग्थ्यो होला, नपुगेरै संसारमा मर्नु पर्यो होला। जिउँदै म त जलिसके फेरि जल्नु छैन मलाई, पटक पटक जीवनमा गाली सुन्नु छैन मलाई। बत्ती जस्तै झललल बल्न खोज्छु म जहिले, जीवनको रोगहरू काट्न खोज्छु म जहिले, कापी र कलम लिएर कोर्ने गर्छु म जीवनी, जीवनमा आएका कथाहरू अनगिन्ती झलझली। पशु पंक्षी हाम्रै सन्तान माया गर्छु म जहिले, किन यति मानिस कठोर रोक्छ मलाई करैले। अन्जुलीमा आँट्ने भए सबै राख्थे एकैचोटि, मानिसको अन्जुली त कुहिनु पर्छ एकैचोटि, मानिसको अन्जुली त कुहिनु पर्छ एकैचोटि। नोगेन।
खै म के भनौँ, यो यति राम्रो शब्दको लागि म आफै प्रभावित भएको छु। यहाँहरूलाई पनि यरिक एक नोगेन यति मिठो शब्द सुनाउनु भयो, यति राम्रो कोसेलीहरू प्रस्तुत गर्नुभयो होइन। अन्त्यमा तपाईँलाई यो तपाईँ संसारभर हेरिरहनु भएको छ, संसारभर हेरिरहने दर्शकवृन्दहरू तपाईँलाई माया गर्नुहुने, तपाईँलाई अब आगामी दिनहरूमा पनि माया गर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
र मलाई यतिन्जेलसम्म माया गर्नुहुने सम्पूर्ण आफू मभन्दा अग्रज व्यक्तित्वहरू र दर्शकवृन्दहरू र आजबाट अगाडि मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म सेख्खा हाङ्मा लाउतीको हृदयबाट नै सेवारो भन्न चाहन्छु। र यदि तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि मेरो लागि, तपाईँहरूको लागि चाहिँ मेरो हृदयको ढोका खुल्ला छ भन्न चाहन्छु।
खुल्ला रहनु छ। ओके। र विशेष गरी यसरी बिजीको टाइम बावजुद पनि तपाईँले हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ माङसिबुङ टिभी, त्यस पछाडि अनिस सुब्बा युट्युब च्यानल, र अहिले फ्रेममा पक्कै पनि हाम्रो अतिथि सेख्खा हाङ्मा लाउती, उहाँ मल्टी ट्यालेन्ट भनेर पनि भन्न चाहन्छु। उहाँको धेरै म वर्णन गर्न चाहन्न, तपाईँ पक्कै पनि पहिला नै तपाईँले देखिसक्नु भएको छ। र आज यो फ्रेममा हामी अपरझट हामी आएर उहाँलाई एक्कासी सरप्राइजको रूपमा हामी आएर यसरी इन्टरभ्यू लिन हामी बाध्य भएको छौँ। र पक्कै पनि उहाँलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्। तपाईँहरूले पक्कै पनि राम्रो नराम्रो कमेन्टहरू तपाईँहरूले दिनुहोस्। राम्रो भयो भने हामी अझै अगाडि बढ्दैछौँ होइन, नराम्रो भयो भने हामीले त्यो पनि स्वीकार्य छ। र दर्शकवृन्द, हामी यो पानीको बावजुद पनि हामी छाता ओढी ओढी तपाईँहरूलाई मनोरञ्जन र एउटा राम्रो कोसेली प्रस्तुत गरेका छौँ। यतिन्जेल हेरिदिनु भयो, साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म पनि कार्यक्रम सञ्चालक अनिस हाङ लाउती बिदा हुन चाहन्छु। आसेवारो। ठ्याक्कै
अहिले म 15 वर्ष।
15 वर्ष पुग्नुभयो है, 15 वर्षको जन्म हुनुहुन्छ। कतिको यो हुन्छ नि, अब म 15 वर्ष मात्र भइसकेँ, म अझै 16-17 वर्षमा म अझै केही गर्न सक्छु भन्ने चाहिँ कतिको अठोट लिनु भएको छ, वातावरण कतिको मिलेको छ?
मलाई अठोट चाहिँ एकदमै लागेको छ। म यस्तो गर्छु त्यस्तो गर्छु, मेरो पापा मम्मीको इतिहासलाई अघि बढाउँछु, मेरो धर्म, मेरो पहिचान र मेरो अस्तित्वलाई अघि बढाउँछु भन्ने सोच ममा सानैबाट भएको हो। तर पनि जस्ट मैले त्यस्तो अवसर पाइरहेको थिइनँ। मलाई रेडियो माङसिबुङले अलिकति अवसर दिएको थियो र अहिले यो पाँचथरमा चाहिँ इलाम पाँचथर यो अहिले म हाल बसिरहेको ठाउँमा चाहिँ रेडियो माङसिबुङ मजाले टिप्दैन रहेछ। त्यही भएर मैले रेडियो माङसिबुङलाई पनि फोकस दिन पाइरहेको छुइनँ र आज अचानक हजुरहरूको उपस्थितिले मलाई एउटा झनै ठुलो अवसर, एकदमै हौसला प्रेरणा प्रदान गरेको छ। त्यही भएर म यसमा चाहिँ अझ बढी उत्साहित भएको महसुस गरेको छु।
होइन, मैले तपाईँको प्रशंसा रेडियो माङसेबुङ लगायत विभिन्न होइन, अब तपाईँको पापासँग त म चिनजान राम्रैसँग छ होइन, उहाँहरूले पनि भन्ने हुनुहुन्थ्यो यस्तो हो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर होइन। र मैले खोजेको चाहिँ पहिलादेखि नै हो होइन। र हिजो हाम्रो मनिष लिम्बूलाई भेट्ने दौरानमा चाहिँ तपाईँलाई पनि यसो सम्झना आयो र हामी आएको छौँ, हामी एक्कासी आएको छौँ होइन। तपाईँलाई अलिक गाह्रो पनि भयो होला। र यति भन्दाखेरि तपाईँको एउटा यो कविता सेक्टरमा, त्यसपछि मोडलिङ सेक्टरमा होइन, त्यस पछाडि गीत लेखन सेक्टरमा कतिको फ्यामिली सपोर्ट छ? एउटा सपोर्ट बिना त केही पनि गर्न सकिँदैन। मम्मीको, बुवाको, फ्यामिलीको, दाजुभाइको होइन, इष्टमित्रको कतिको सपोर्ट छ?
सपोर्ट मलाई धेरै नै छ। पापा, आमा अनि मेरो मामा, मेरो दादाहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
दादाहरूको नाम सम्झिनुहोस् होइन, अब को को साथीहरूले प्रेरणा दिनुभएको छ सम्झिनुहोस् तपाईँहरूले।
हजुर, मेरो दादा निशान ह्योङयाङ हुनुहुन्छ। सो उहाँले चाहिँ मलाई तल महमैमै बस्दाखेरि चाहिँ बहिनी गीत गर्नु आऊ भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर चाहिँ म उहाँहरूको घरमा जान्थेँ। उहाँहरूको घरमा चाहिँ एउटा सांस्कृतिक परिवारबाट आर्थिक सङ्कलन गरेर उठाएको रकमले चाहिँ एउटा डेक अथवा माइक किन्नुभएको थियो। अनि मलाई चाहिँ फेरि त्यस्तोमा एकदमै मनपर्ने, तर आफ्नो घरमा नभएको कारणले गर्दाखेरि म त्यसको अवसरमा भौतारिरहेको थिएँ। र दादाले चाहिँ मलाई, बहिनी तिमी राम्रो गाउँछौ, औ मेरोमा यस्तो यस्तो गीतको ट्र्याकहरू छ, म तिमीलाई सिकाउँछु भन्नुभयो। अनि म चाहिँ दादाहरूकोमा गएँ अनि दिउँसोभरि गीत गाउँदै बसेँ। निशान दादाले मलाई धेरै सहयोग गर्नुभएको छ, सो उहाँलाई पनि यरिक यरिक नगेन भन्न चाहन्छु। अनि मामा पापा मम्मी सबै फ्यामिली सपोर्ट राम्रो छ, तर पनि अलिकति आर्थिक अवस्था कमजोर अनि अवसर पनि त्यस्तो केही नमिलिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले।
कमी अलिक ओझेल भएको हो।
हजुर।
तपाईँ के छ, अवसर पाउनुभयो भने एउटाले म गीत गाउन दिन्छु लु गाऊ भन्नुभयो भने तपाईँ अफकोर्स रेडी हुनुहुन्छ है?
हजुर, म रेडी छु। र मामा मनकुमार थेगिमज्यूले पनि, उहाँले पनि एउटा मबाट गीत लानुभएको थियो, म तिम्रो गीतलाई अघि बढाइदिन्छु भनेर भन्नुभयो है, तर पनि अहिलेसम्म भएको छैन।
थ्याङ्क
सो उहाँको पनि केही समस्या होला, यही बुझ्न चाहन्छु।
होला। ओके, पक्कै पनि तपाईँले यति राम्रो स्विट भोइसको लागि होइन, अब दर्शक श्रोताले पनि होइन कस्तो चाहिँ गाउँछ भन्ने एउटा अठोट लिइराख्नु भएको छ होला होइन। जाओस् न त बा, राम्रो भोइस छ भने मैले पनि गीत दिन सक्छु भन्ने कतिजनाको अब माङ्सेबुङ टिभी त्यसपछि अनिस सुब्बा युट्युब च्यानल हेरिरहने सम्पूर्ण श्रोताबिनहरूले तपाईँको यो भोइस चाहिँ नानीको चाहिँ सुनौँ सुनौँ कस्तो छ भनेर आतुर भइसकेका होलान्। पक्कै पनि एउटा जाओस् गीत।
हुन्छ, मसँग दुईटा गीत छ र म तपाईँहरूलाई चाहिँ आज एउटा देशभक्ति गीत सुनाउन चाहन्छु। यो चाहिँ मैले निकै पहिले नै लेखेको थिएँ र आज सुनाउने अवसर पाउँदा आफूलाई धेरै गर्व महसुस गरेको छु। यो चाहिँ एउटा देशभक्ति गीत हो र म हजुरकै अनुमति लिँदै अघि बढाउन चाहन्छु।
ओके ओके, लिनुहोस् एकदम।
पूर्वमा बस्ने पूर्वेली, पश्चिममा बस्ने पश्चिमी, उत्तरमा बस्ने उत्तरी, दक्षिणमा बस्ने दक्षिणी, जहाँ भए पनि जस्तो भए पनि हामी सारा हौँ नेपाली, हामी सारा हौँ नेपाली। नगेन।
यदि यो चाहिँ शब्द चाहिँ तपाईँले आफै गर्नुभयो कि अथवा मम्मीले बुवाले गर्नुभयो?
यो चाहिँ मैले आफै गरेको हुँ। अनि मलाई चाहिँ एउटा यो देश बारेमा चाहिँ केही आफूलाई नै कस्तो कस्तो लाग्यो र देशको बारेमा चाहिँ म बेलुकी पख धेरै जस्तो बेलुकी पख मेरो फुर्सद मिल्छ र पापा मम्मी परिवारहरू सबैजना सुतिसक्नुहुन्छ र त्यसपछि चाहिँ मैले यस्तो रचनाहरू गर्ने अवसर पाउँछु, त्यही भएर यो चाहिँ मैले त्यति बेला रचना गरेको थिएँ।
हजुर। ओके, हेर्नुहोस् न यो दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले यस्तो चिसो मौसममा होइन तपाईँहरूले हेरिराख्नु भएको छ। यो मैले छाता पनि ओढेको छु है, यो चाहिँ हेडलाइन बस्न सक्छ। यो चाहिँ एकछिन यो समात्नुहोस् त। यो चाहिँ पक्कै पनि तपाईँहरूले हेडलाइन बस्नुहुन्छ। मैले चाहिँ यसरी समातेँ दर्शकवृन्द। पक्कै पनि यति राम्रो मिठो स्विट भोइसलाई पक्कै पनि म यतिकै खेर जान दिन्न। यो पानी परेको बावजुद पनि म उहाँलाई अगाडि बढाउने नै छु। र विशेष गरी तपाईँले यति राम्रो गीत सङ्गीत कविता गजल लेख्नुहुन्छ होइन, र हाम्रो मिडियामा आउनु भएको छैन, आज आउनुभयो होइन, आउनुभएको छैन। अब यो के छ, मिडियाहरू यदि आयो, यदि गीत गजलहरू गाउनु पर्यो र त्यस पछाडि गीत गाउनु पर्यो भन्दाखेरि तपाईँ अफकोर्स रेडी त हुनुहुन्छ नै, तर पनि यो पारिवारिक स्थिति एउटा आर्थिकको हुन्छ नि, एउटा आर्थिकको भार, अब जाँदाखेरि खर्च हुन्छ नि, अब दमकसम्म अब धरानसम्म जानुपर्ने हुन्छ रेकर्डको लागि, त्यसको लागि चाहिँ आर्थिक अभावको कतिको खाँचो छ? दर्शक श्रोताहरूलाई पनि अब आर्थिक अभाव छ भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला होइन, कस्तो छ यो आर्थिकको चाहिँ?
आर्थिकको अभाव चाहिँ अति नै छ र हामी यसरी बसाइसराई भइरहँदाखेरि पनि एकदमै धेरै त्यस्तो धेरै प्रकारको दुःखहरू आइपरेको कारणले गर्दाखेरि चाहिँ म त्यस्तो भन्न चाहन्छु। र आर्थिक अवस्था एकदमै कमजोर पनि भन्न चाहन्न, ठिक्क ठिकै भन्न चाहन्छु। र मैले आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दाखेरि नै आजसम्म आफ्नो यस्तो गीत क्षेत्रलाई अघि बढाउन सकिरहेको छुइनँ र यसमा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु। यति भन्न चाहन्छु।
ओके, पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि उहाँको कविता गीत पक्कै पनि सुनिसक्नु भएको छ होइन, हामीले हेरिराख्नु भएको छ। म त्यत्तिकै हार खान छुइनँ, म यो पानी झरी नभनिकन म उहाँलाई फटाफट आफ्नो कोसेलीहरूलाई म राख्न आग्रह गर्न चाहन्छु। र तपाईँ कस्तो लागिरहेछ यो हेर्नुहोस् त, यो यति राम्रो मौसम फेरि धुमिन्छ, फेरि पानी पर्छ, के छ यो मौसमलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो मौसमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवसर हुँदाखेरि पनि मौसम आयो है, मलाई तागेर निङ्गा बुमाङले आशीर्वाद झारिदिनु भएको जस्तै लागिरहेको छ।
हजुर हजुर,
र यो भन्न चाहन्छु।
हो, पक्कै पनि पक्कै पनि पक्कै पनि दर्शकवृन्द होइन, यो मौसमले पनि हामीले च्यालेन्ज गरेको छ होइन। तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ यो छाता ओढेको, त्यसपछि एक हातले माइक समाएको, त्यस पछाडि उहाँले यो जाडोमा लुगा पनि ज्याकेट नलाइकन हामीले यसरी गरिरहेको छौँ। पक्कै पनि दर्शक श्रोताहरूले बुझ्नुपर्ने हुन्छ हाम्रो यो दुःखलाई। र तपाईँको प्रस्तुति अरू के छ? गजलहरू छ कि गीतहरू छ कि के छ? जाओस् न त,
हुन्छ, मेरो एउटा गीत र एउटा कविता रहेको छ र हुन्छ, मेरो एउटा गीत रहेको छ, यो चाहिँ हाम्रो किराँत भाषामा लेखिएको छ र म यहीलाई हजुरहरू समक्ष अघि बढाउन चाहन्छु।
गीत जाओस्।
लथिक चुम्लुङ चोकमा पुङ तगी पोमा पुङ फुङले कुसाले मापुङ च्वातिनले वरङमा पुङ फुङसानाङ पो आङ फेक लपेक निङवा बनकारक पेक माङ इङघाङ आल्ला खेप सुम्लो माङ सेवा चोगिरो सिकुम दिङ निङवा इतुमङ सापमुन धुङनाक तुमलो सेखा दिङ पान्हा को तुमङ नुनिङवा नाक तुमलो। नगेन,
यो चाहिँ कसले लेख्नु भएको शब्द? तपाईँले आफै लेख्नु भएको कि के छ?
यो चाहिँ मलाई पापाले हैन बिहान उठेर चाहिँ कुनै पनि एउटा बिरुवालाई रोप्दाखेरि चाहिँ उहाँले मलाई नानी यता आऊ भन्नुभयो र त्यो बिरुवालाई हेरेर चाहिँ पापाले भन्नुभयो कि नानी यो बिरुवाबाट पनि एउटा गीत बन्न सक्छ है भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले यस्तो यस्तो खालको गीत यस्तो यस्तो भन्नुभयो, यसरी गर्दा हुन्छ, यसलाई यस्तो गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ गएँ अनि लेखेँ अनि फेरि पापालाई देखाएँ, यो एकदम राम्रो छ भन्नुभयो। अनि त्यहीबाट चाहिँ यो चाहिँ पापाले चाहिँ हजुर
ए, गीत सिर्जना गर्नुभएको होइन। यसको सङ्गीत चाहिँ के छ? सङ्गीत यो अहिले तपाईँले गाउनुभयो यति मिठो गरी सङ्गीत आफैले दिनुभयो होइन, के छ सङ्गीत चाहिँ तपाईँले आफै गर्नुभएको हो कि सङ्गीत गरेको छैन?
यो लय, यो हजुर यो लय यो सङ्गीत चाहिँ मैले आफै गरेको।
लय लय।
पापाले चाहिँ यस्तो यस्तै भन्नुभयो अनि मैले चाहिँ यस्तो हुन्छ, यस्तो गर्दा चाहिँ हुन्छ होला भनेर पापालाई सोधेँ, पापाले हुन्छ भन्नुभयो अनि मैले यसो गरेँ।
पक्कै पनि यो गीत मलाई पनि सुन्न आनन्द लाग्यो, राम्रो पनि लाग्यो होइन। यो हाम्रो भाषाको पनि छ एउटा होइन, राम्रो पनि छ, शब्दले पनि राम्रो चयन गरेको छ। र यो राम्रो सङ्गीतकारले दियो भने पक्कै पनि यो गीतले तपाईँ पक्कै पनि माथि माथि स्टेपसम्म पुग्न सक्नुहुनेछ होइन। के छ यो सङ्गीतकारले माग्यो भने, तपाईँ राम्रो सङ्गीतकारले माग्यो भने यो शब्द दिनुहुन्छ कि तपाईँ आफै सङ्गीत म आफै गर्छु, म आफै रेकर्ड गर्छु भन्नुहुन्छ? सङ्गीतकार एउटा जस्तै हुनुहुन्छ नि अहिले तारा प्रकाश लिम्बू एकदम सङ्गीतमा पोख्त हुनुहुन्छ होइन, उहाँ उत्तमजङ लाओती सङ्गीतमा पोख्त हुनुहुन्छ होइन, उहाँहरूलाई दिनुहुन्छ कि तपाईँ आफै चाहिँ सङ्गीतमा आफै गर्छु भन्ने चाहिँ उहाँहरूले माग्नुभयो, यो शब्द माग्नुभयो, राम्रो लाग्यो मलाई चाहियो भन्दाखेरि चाहिँ तपाईँले दिनुहुन्छ कि बा म आफै सङ्गीत गर्छु भन्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ मलाई चाहिँ यो आफ्नो भाषाको गीत यो चाहिँ धेरै मन परेको र मेरो पापाले पनि भन्नुभयो कि यो चाहिँ तिमीले नै गाउनुपर्छ, मेरो पनि गाउने सपना थियो र यस्तो यस्तो कारणले अधुरो भयो, तिमीले पुरा गर्नुपर्छ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ दुई तिनवटा गीत छ, सो त्यो गीत चाहिँ आफै गाउने इच्छा राखेको छु।
आफै आफै। त्यही त भन्छन् नि एउटा, मैले चाहिँ तपाईँले प्रश्न अलिक बुझ्नु भएन होला। जस्तै सङ्गीत यो लय हुन्छ नि, अब जस्तै यो तपाईँले गाउनुभएको चाहिँ एउटा लय हो होइन, अब यसलाई छाडकाड गरेर एउटा सङ्गीत बन्छ क्या, एउटा मिठो सङ्गीत बन्छ। त्यो सङ्गीत चाहिँ तपाईँले आफै सिर्जना गर्नुहुन्छ कि यदि माग्न आउँदाखेरि कसैले दिनुहुन्छ? मेरो प्रश्न चाहिँ त्यो रह्यो। सङ्गीतको विषयमा जस्तै यो तपाईँले गाउनुभयो लथिक चुम्लुङ भनेर गाउनुभयो मिठो स्वरले होइन, त्यो चाहिँ एउटा लयकोमा भयो होइन। तर एउटा सङ्गीत गाउँदाखेरि चाहिँ जस्तै लथिक चुम्लुङ चोकमा पोङ भन्ने चाहिँ एउटा तपाईँले त्यो लय गाउनुभयो नि, त्यसलाई चाहिँ अझै चोकमा पोङ भन्ने शब्द पनि हुन्छ, एउटा त्यो लामो एउटा पनि हुन्छ भोइस होइन। त्यसले चाहिँ के शब्द एउटा सङ्गीतकारले, राम्रो सङ्गीतकारले यदि पायो भने यो गीत तपाईँ पक्कै पनि हिट हुन्छ, कस्तो लाग्छ? आफै गर्ने कि आफै गर्नु नै हुन्छ कि अरूलाई पनि दिनुहुन्छ?
म त्यति सङ्गीत र यस्तो गायन क्षेत्रमा अवसर पनि पाइरहेको छुइनँ र मलाई त्यति ज्ञान पनि छैन र हजुरको प्रश्नअनुसार म राम्रो सङ्गीतकारले मलाई यसरी भन्नुभयो भने म उहाँलाई यो गीत दिन सक्छु।
पक्कै पनि, पक्कै पनि दर्शक, मैले यही खोजिरहेको थिएँ तपाईँबाट प्रश्न एन्सर होइन। पक्कै पनि दर्शकबिन, यति राम्रो शब्द, यति राम्रो कविताहरू, गजलहरू छ उहाँ मार्फत है। उहाँले धेरैवटा गीत लेख्नु भएको छ, धेरैवटा गीत लेख्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने सम्पर्कमा पनि हाम्रो यो पक्कै पनि यो स्क्रिनमा तपाईँहरूलाई म नम्बर पनि छोडिदिनेछु, ठेगाना पनि छोडिदिनेछु, उहाँहरूलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँ एउटा कविता जाओस्, त्यस पछाडि हामी बिदा हुन्छौँ होला है त।
हुन्छ, म मेरो अन्तिम कवितालाई अघि बढाउन चाहन्छु।
ओके।
मेरो कविताको शीर्षक रहेको छ भोगाई। कति रहेछ जिन्दगीमा अनगिन्ती त्यो पल, विगतको रहेछ आज भोलि मर्ने त्यो पल। रिसको रागमा के के भनियो थाहा छैन त्यो कुरा, तर आज सानो गल्ती किन हुन्छ तुफान, तर आज सानो गल्ती किन हुन्छ तुफान। पुग्ने भए संसारमा के के पुग्थ्यो होला, नपुगेरै संसारमा मर्नु पर्यो होला। जिउँदै म त जलिसके फेरि जल्नु छैन मलाई, पटक पटक जीवनमा गाली सुन्नु छैन मलाई। बत्ती जस्तै झललल बल्न खोज्छु म जहिले, जीवनको रोगहरू काट्न खोज्छु म जहिले। कापी र कलम लिएर कोर्ने गर्छु म जीवनी, जीवनमा आएका कथाहरू अनगिन्ती झलझली। पशु पंक्षी हाम्रै सन्तान माया गर्छु म जहिले, किन यति मानिस कठोर रोक्छ मलाई करैले। अन्जुलीमा आँट्ने भए सबै राख्थे एकैचोटि, मानिसको अन्जुली त कुहिनु पर्छ एकैचोटि, मानिसको अन्जुली त कुहिनु पर्छ एकैचोटि। नोगेन।
खै म के भनौँ, यो यति राम्रो शब्दको लागि म आफै प्रभावित भएको छु। यहाँहरूलाई पनि यरिक एक नगेन यति मिठो शब्द सुनाउनु भयो, यति राम्रो कोसेलीहरू प्रस्तुत गर्नुभयो होइन। अन्त्यमा तपाईँलाई यो तपाईँ संसारभर हेरिरहनु भएको छ, संसारभर हेरिरहने दर्शकवृन्दहरू तपाईँलाई माया गर्नुहुने, तपाईँलाई अब आगामी दिनहरूमा पनि माया गर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
र मलाई यतिन्जेलसम्म माया गर्नुहुने सम्पूर्ण आफू मभन्दा अग्रज व्यक्तित्वहरू र दर्शकवृन्दहरू र आजबाट अगाडि मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म सेख्खा हाङ्मा लाउतीको हृदयबाट नै सेवारो भन्न चाहन्छु। र यदि तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि मेरो लागि, तपाईँहरूको लागि चाहिँ मेरो हृदयको ढोका खुल्ला छ भन्न चाहन्छु।
खुल्ला रहन्छ। ओके। र विशेष गरी यसरी बिजीको टाइम बावजुद पनि तपाईँले हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ माङसिबुङ टिभी, त्यस पछाडि अनिस सुब्बा युट्युब च्यानल, र अहिले फ्रेममा पक्कै पनि हाम्रो अतिथि सेख्खा हाङ्मा लाउती, उहाँ मल्टी ट्यालेन्ट भनेर पनि भन्न चाहन्छु। उहाँको धेरै म वर्णन गर्न चाहन्न, तपाईँ पक्कै पनि पहिला नै तपाईँले देखिसक्नु भएको छ। र आज यो फ्रेममा हामी अपरझट हामी आएर उहाँलाई एक्कासी सरप्राइजको रूपमा हामी आएर यसरी इन्टरभ्यू लिन हामी बाध्य भएको छौँ। र पक्कै पनि उहाँलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्। तपाईँहरूले पक्कै पनि राम्रो नराम्रो कमेन्टहरू तपाईँहरूले दिनुहोस्। राम्रो भयो भने हामी अझै अगाडि बढ्दैछौँ होइन, नराम्रो भयो भने हामीले त्यो पनि स्वीकार्य छ। र दर्शकवृन्द, हामी यो पानीको बावजुद पनि हामी छाता ओढी ओढी तपाईँहरूलाई मनोरञ्जन र एउटा राम्रो कोसेली प्रस्तुत गरेका छौँ। यतिन्जेल हेरिदिनु भयो, साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म पनि कार्यक्रम सञ्चालक अनिस हाङ लाउती बिदा हुन चाहन्छु। आशीर्वाद।